आज चाहिँ हामी शुक्रबार विशेष चाहिँ महत्त्वपूर्ण विषयहरूमा चाहिँ चर्चा गर्छौँ होइन। जुन अघि तपाईँहरूले जुन प्रसङ्गहरू उठाउनुभयो त्यसै अन्तर्गत के हुन्छ भने जस्तो कसैको चाहिँ नि बुधपछि दोस्रो भावमा केतु रहेछ भनेदेखि अब त्यसको बोली कस्तो हुन्छ? तपाईँले ट्राई गर्नुहोस्।
बुझिन्न।
ठिक छ, तपाईँले बुझिन्न भन्नुभयो। अरू नेक्स्ट पर्सन अरूहरूले ट्राई गर्नुहोस्।
बडी अड्के अड्के आउने कुरो भगभगै जस्तो।
ल अरू,
अलि खरखर काम्ने हो कि गुरु डराएर।
ल अरूले भन्नु।
उसले बोलेको अर्थ नर्मल मान्छेले बुझ्न सक्दैन।
अब कसरी बोल्छ ल भन्दै जानुहोस् अरूहरूले।
जस्तै गुरुदेव, यो आजभन्दा एक वर्ष अगाडिको एउटा क्लिप थियो नि, जस्तै यो अमेरिकाको राष्ट्रपति जो बाइडेनले चाहिँ जस्तै एउटा भाषणमा चाहिँ जस्तै ट्रु इन्टरनेसनल प्रेसर भनेर बोल्नुपर्ने थियो र बोल्दाखेरि चाहिँ ट्रु इन्टरनेसनल प्रेसर भनेर बोलेछन् क्या।
के थियो भने गुरु?
अनि त्यो बोल्दाखेरि त्यो बुझिएन नि त त्यो शब्द, सायद यस्तै किसिमको होला कि अलिकति काटिएको र केही नबुझेको जस्तो।
यस्तो हुन्छ हौ गुरु, बुधको अगाडि कुनै पनि अब जस्तो राहु केतु अगाडि भयो भने बोल्दा बोल्दा गर्दा अँ यस्तो अँ भन्ने त्यो नचाहिने साउन्ड झिक्छ क्या।
ल अरू अरू।
दोस्रो भावमा छ भने नि बुधको अगाडि छ भने नि त्यस्तो गर्छ गुरु।
यसले धेरै ज्ञान गुणका
अँ ऊ गर्ने साउन्ड झिक्छ क्या।
आध्यात्मिक कुराहरू चाहिँ गर्छ कि गुरु, यसले त्यो ज्ञान गुणका धेरै भित्री खोजका कुराहरू गर्छ जस्तो लाग्छ गुरु मलाई। यो बोली अड्किने भन्दा पनि त्यो जस्तो लाग्छ।
ल अब अरू अरू नेक्स्ट, पहिला भनिसकेकोले नभन्नु, नयाँ नयाँले भन्दै जानु। ल भन्नुहोस् त कसले।
दोस्रो भावमा चाहिँ नि बुध बुढी बिहार्दाखेरि त गुरु यो त धनको भाव हो नि त, दोस्रो भाव भनेको त।
होइन, मैले भनेको बुधबाट दोस्रो भाव भनिरहेको छु। मैले दोस्रो भाव लग्नबाट दोस्रो भने होइन, बुधबाट दोस्रो भाव भनेको क्वेसन थियो।
बुधबाट दोस्रो भाव हो, मैले नबुझाएर छु।
ल अब कसले भन्नुहुन्छ? पर्वतजीले अघि चाहिँ नि अनम्युट गर्नुभएको थियो, ल भन्नुहोस् तपाईँले के भन्न खोज्दै हुनुहुन्छ कि के छ?
त्यो केतु त्यो चाहिँ भने जस्तै नर्मल व्यक्तिले नबुझ्ने, उसले बोल्दाखेरि त्यो शब्दहरू एकदम वजनदार शब्दहरू बोलिदिन्छ, तर त्यसलाई हत्तपत्त कसैले एनालाइसिस नै गरेर के भनौँ भनौँ क्या भन्न चाहिँ भनेको हुन्छ, के भनौँ भनौँ सोच्न बाध्य गराइदिन्छ, त्यस्तो खालको शब्दहरू बोल्छ क्या।
ल ल अब कृष्णजी भन्नु, कृष्ण प्रसाद उप्रेतीजी।
एउटा भन्छु ल गुरु, त्यसले घोचपेच गर्दै बोल्छ क्या, यस्तो घोचे जस्तो बोल्छ।
ल कृष्णजी भन्नु।
पाण्डित्य टाइपको बोली हुन्छ होला गुरु, पाण्डित्य टाइप।
नाम नाम मैले भनिरहेको छु नि, उहाँले भन्नुहोस् कि कृष्ण प्रसाद उप्रेतीजी।
बुधबाट दोस्रो भावमा केतु हुँदा गुरुदेव
हजुर।
त्यो मान्छेले चाहिँ तपाईँको उसलाई चित्त नबुझेको कुरो कसैको कुरो गरिरहँदा पनि बिचमा गएर पक्का बोलिदिने क्या, काटिदिने हुन्छ क्या।
अब हेर्नु, के हुन्छ भने बुध पछि दोस्रो भावमा केतु भयो है। जस्तो मानिलिनु उदाहरणको लागि गणेश खत्रीजीको होइन, गणेश खत्रीजीको चाहिँ नि अब आफन्तमा कोही बिरामी भयो, उहाँ भेट्न जानुभयो होइन। अनि त्यसपछि जस्तो मानिलिउँ उहाँको मामाको छोरा बिरामी भयो, उहाँ भेट्न जानुभयो होइन। अनि त्यसपछि अनि मामालाई सोध्नुभयो होइन, के भएको भाइलाई भनेर। अब के भने आफ्नो आफ्नो लेखान्त हो होइन, कुरो नि अब बिचराको ग्रह दशा त्यस्तै चलाएको छ। यो बुधपछि केतु कुरो नि अलि रहस्यमय ढङ्गको कुरा गर्छ, अलिकति ज्योतिषसँग रिलेटेड कुरा गर्छ। सामान्य मान्छेहरूले चाहिँ त्यसलाई बुझ्दैन। त्यो बुझ्नलाई कि मान्छेले भाव बुझ्न पर्यो है, कि ज्योतिष बुझ्न पर्यो। रहस्यमय ढङ्गले रहस्यमय कुरा गर्छ उसले।
अब बुध पछि दोस्रो भावमा सूर्य भइदियो भने अब कस्तो बोल्ला? ल हरि अधिकारीज्यू।
बुधभन्दा अगाडि शुक्र हुँदा,
सूर्य, सूर्य।
सूर्य हुँदा, बुधभन्दा अगाडि सूर्य कस्तो हो भने अलिक
तपाईँको बुध अगाडि कुन ग्रह छ? शनि छ?
मेरो बुध अगाडि त राहु ठ्याक्कै। मेरो राहु छ गुरु बुध अगाडि ठ्याक्कै। सूर्य भन्दा त के अलिक लिडरसिपको कुरा गर्छ गुरु, अलिक कस्तो भन्ने।
ल अब तपाईँको पालो भयो। अब शम्भु बस्नेतजी भन्ने, बुध पछि दोस्रोमा चाहिँ सूर्य भयो भने कस्तो बोली होला? फर्मुला सिम्पल छ कि बुध भनेको बाणी, दोस्रो भाव बाणी,
के अरे
त्यसको ल भन्नुहोस्।
अलिक कडा खालको हुन्छ होला सर गुरुदेव, यो अलि अथोरिटिभ टाइपको के शासकहरूको
बुध पछि दोस्रो भावमा सूर्य भइदियो भने अहिले मैले जस्तो भने नि गणेशजी चाहिँ नि उहाँ भाइ बिरामी भएर मामा भएर जानुभयो भने होइन, उहाँको यदि मामाको चाहिँ नि बुधपछि सूर्य रहेछ भने, बुधको दोस्रो भावमा सूर्य रहेछ भने उहाँले के भन्नुहुन्छ भने अब उहाँले भन्नुहुन्छ ल भान्जा यहाँ चाहिँ हस्पिटलको सबै जिम्मा तपाईँको हो, यहाँ ख्याल गर्नुहोस्, मेरो चाहिँ उतातिर काम छ भन्नु लाग्यो, राम्रोसँग गर्नुहोस् है। आदेशात्मक हुन्छ कि, आदेशात्मक हुन्छ, उसले चाहिँ नि जिम्मा लगाइदियो ताकि अथोरिटी सहित के होइन, अनि अथोरिटी अधिकार सम्पन्न ढङ्गबाट चाहिँ कुरा गर्छ कि उसले, मैले भनेपछि भयो त भन्ने खालको कुरा गर्छ नि कोही मान्छेले, हो त्यस्तो कि त्यो कुरा रहन्छ। अब त्यसपछि बुधपछि दोस्रो भावमा शनि भइदियो भने ल भवानीजी भन्नुहोस् कस्तो हुन्छ त्यसको भोलि? म्युट छ तपाईँको, अनम्युट गरेर भन्नुहोस्। बुधपछि शनि भयो भने के हुन्छ?
आफू चाहिँ जोसँग कुरा गर्दैछ ऊभन्दा अलि तल स्तरको जस्तो सेवाभाव निकालेर काम गर्ने जस्तो, आज्ञाकारी हुने जस्तो गर्ला।
ल अब सुवासनाजी भन्नुहोस् कस्तो बोल्ला?
रुट होला बोली।
ल हरिजी भन्नुहोस्। शिशिरजी पनि हुनुहुन्छ, भिडियो अन गर्नुहोस् शिशिरजीहरू, अनि कल्पनाजी त ठिकै छ, सुमीजी, यहाँहरू जो जो हुनुहुन्छ यहाँहरू भिडियो अन गर्नुहोस्। ल भन्नुहोस्, बुधपछि शनि।
कन्फ्युजै भयो, भन्नै पो आएन मलाई त।
ल आयुषजी, बुधपछि दोस्रो भावमा शनि भयो भने कस्तो बोल्ला?
हल्का ढिलो ढिलो बोल्ने, तर आफू बोल्यो भने फेरि सबैले आफूतिरै ध्यान आकर्षित गर्ने हुन्छ।
हो, आयल भनेको एकदम मिल्यो ठ्याक्कै। ढिलो ढिलो बोल्ने, शनि भनेको ढिलो है, ढिलो बोल्छ। बुधपछि दोस्रोमा शनि छ भनेदेखि तपाईँले सोध्नुभयो भोलिको प्लान के छ भने भोलिको त्यो मलाई सोध्नुभयो ए अब भोलि अब के गर्ने खै, अब ठिकै छ, अब त्यो विचार गरेर अब त्यो गरौँला नि त होइन। अहिले तपाईँले भन्नुहोस् न के छ भने अहिले भन्नै पर्ने हो होइन, बिस्तारै के एकदमै स्लो। अब त्यसले भनेपछि चाहिँ फेरि भनेपछि चाहिँ त्यो आदेश कस्तो आदेश भन्दाखेरि न्यायाधीशको जस्तो ब्यालेन्स हुन्छ कि त्यो नापेर जोखेर बोल्छ भन्दैन पहिलाको मान्छेहरूले। हो, यो चाहिँ बुधपछि दोस्रोमा शनि भयो भने बडा विचार गरेर बोल्छ कि यो बोल्दाखेरि कतै विवाद त आउँदैन, कतै कानुनी यो गैर कानुनी त हुँदैन यो कुरा बोल्दाखेरि, होइन? बडा विचार गरेर बोल्छ कि कति बोल्ने, कति बोल्ने, कसरी बोल्ने, के के बोल्ने, त्यो कुरा पहिल्यै उसले राम्रोसँग नापतौल गरेर अनि त्यसपछि त्यो अदालतमा चाहिँ न्यायाधीशले चाहिँ त्यो फैसला सुनाए जस्तो, होइन, त्यसरी बोल्छ। अब जस्तो अब चाहिँ नि तपाईँहरूलाई मैले सोध्छु, सरिताजी, अब कस्तो चाहिँ नि केटी मान्छे छ भने केटाले चाहिँ नि छोड्नै हुन्न, बिहा गरिहाल्नुपर्छ ल भन्नु।
सप्तममा शुक्र भएको र गुरुको दृष्टि भएको मान्छे छ भने भन्नु।
हो, मान्छे होइन केटी, होइन, ठिक छ, त्यसलाई छोड्नै हुन्न, होइन। त्यसपछि अब शिशिरजीलाई चाहिँ प्रश्न छ, अब केटा चाहिँ नि कस्तो केटा छ भने केटीले चाहिँ नि छोड्नुहुन्न?
गुरु, त्रिकोणमा शुक्र आफ्नै राशिमा अनि उच्चको र गुरुको दृष्टि साथसाथमै यहाँ कुनै पनि पाप ग्रहको दृष्टि छैन भने चाहिँ।
हो, हो, एकदम करेक्ट है, सही उत्तर दिनु। अब त्यसपछि अब कुनै केटी मान्छे होइन, यो प्रश्न चाहिँ नि ऋतुजीलाई होइन, कुनै केटा मान्छे छ, केटा मान्छे छ, कपाल चाहिँ नि कर्ली छ, अनि खुट्टाको बुढी औँला भन्दा चोरी औँला ठुलो छ, निधार चाहिँ नि उज्यालो छैन भनेदेखि त्यो केटा बिहा गर्नुहुन्छ कि हुन्न?
हुँदैन गुरु। मलाई खास औलाको चाहिँ थाहा छैन, तर अघि हजुरले भन्नुभयो कपाल अनि चाहिँ भएन।
त्यसमा के? अब निधार हुन्छ नि, निधार हेर्नुपर्छ। निधार जस्तो निधार कस्तो छ क्वालिटी है। जस्तो के भन्छ भने मान्छे त भौगोलिक हिसाबले होइन अथवा रङ्गभेदको हिसाबले कोही कालो गोरो होइन, त्यो विभिन्न वर्णका मान्छे हुन्छन्, चाहे जुनसुकै वर्णको भयो भने क्वालिटी त देखिन्छ नि त, साइज एन्ड सेप त हुन्छ होइन। यदि निधारको साइज ठुलो छ, टिलिक्क टल्किने छ भनेदेखि त्यो राम्रो छ, त्यो भाग्यमानी पनि छ, बुद्धिमान पनि हुन्छ है। त्यो निधारमा चाहिँ नि चट काटेको छ भनेदेखि त्यो चाहे केटा होस् चाहे त्यो केटी होस्, त्यो चाहिँ नि बिहा नगर्दा हुन्छ। अझै त्यो आँखैनिर काटेको हुन्छ नि, त्यसले आँखा भचेछ भन्ने होइन, त्यो त चाहिँ नि एकदमै त्यो केटी मान्छे छ भने त त्यो घरबार नहुने हो। त्यसपछि अर्को हुन्छ, मेरो त जन्ममिति नै थाहा छैन भन्नाले समय नै थाहा छैन, चिना नै छैन भन्ने होइन, त्यो पनि नगरे हुन्छ। त्यो नभएको होइन, त्यो लुकाएको, त्यसको पक्कै दोष छ।
होइन होला, मेरो पनि थाहा छैन नि त त्यसो भन्ने हो भने त।
त यहाँ पर्सनल कुरो गरेकै छैन नि तपाईँले, यहाँ पर्सनलतिर लाँदैन लाने, यहाँ पर्सनल अहिले आएन, फ्रेन्च गर्दाखेरि आयो त उहाँहरूले चाहिँ केही माइन्ड गर्नु भएको छैन। कुरो यहाँ पर्सनलतिर जान भएन कि होइन।
गुरु तपाईँ त भर्खर बिहा नि खालको भन्नुभएको नि त केटाकेटीहरू उहाँ त अब।
त्यही त, यहाँ त बिहा गर्नेको अब क्या सर्भिस दिने तपाईँहरू त ज्योतिषी हो कि, तपाईँले आफ्नो आफ्नोको कुरा नगर्नु, तपाईँले त अरूलाई सेवा दिने कुरा हुन्छ है। अब त्यसपछि अर्को हुन्छ रिङ फिङ्गर केटाको होस् कि केटीको होस्, रिङ फिङ्गर राम्रो छैन भने त्यो चाहिँ नि केटा होस् कि केटी होस् त्योसँग चाहिँ नि बिहा गर्नु राम्रो हुन्न। अब त्यसपछि अर्को चाहिँ नि ल प्रसन्नजी भन्नु, त्यो कस्तो नाक भएको केटी बिहा गर्न हुन्न?
जस्तै गर्दा अलिकति यो अगाडि गएको यस्तो थरी चुच्चो टाइपको भएर अलिकति यस्तो अगाडितिर गएको अलिकति बाङ्गेको टाइपको छ भने त्यस्तो केटी बिहे गर्नु भएन।
चुच्चो नाक भएको चाहिँ ठिक हुन्छ, तर चाहिँ नि बाङ्गो ठिक हुन्न कि। साइज सेप मिलेको चुच्चो एक नम्बर हो है, कुरो हुन्छ नि। मिलेको चुच्चो टिलिक्क परेको त नाकको टुप्पो नै हेर्नुपर्छ अझै राम्रोसँग हेर्ने, नाकको टुप्पो ट्याक्कै होइन, नाकको टुप्पो कसको टिलिक्क टल्किने हुन्छ फुली जस्तै, कुरो हुन्छ नि, हो त्यो एकदम नम्बर वान हुन्छ, एकदम राम्रो। तर कसैको चाहिँ नि त्यहाँ त्यो नाक विकृत नाक भन्छ कि, त्यो अहिले बाङ्गो परेको, टेढो परेको होइन, चोटपटक लागेको होइन, दागहरू भएको, त्यो चाहिँ नि गुरु बृहस्पति खराब भएको कि
टुप्पानिर यस्तो फक्क परेको अलिक समस्या टाइपको हुन्छ नि कसैको।
जस नमिलेको विकृत भएको नाक।
त्यो पनि भयो।
र कतिको चाहिँ नि नाक होइन सोझाइएको छ हामीले, कुरो हुन्छ नि। हामीले चाहिँ सर्जरी गरेर होइन, प्लास्टिक सर्जरी गरेर होइन, तिनीहरूको गुरु बृहस्पतिलाई चाहिँ ब्यालेन्स गरेर तिनीहरूको नाकको सेपै चेन्ज भएको छ कति केटी मान्छे। म आफैले सर्भिस दिएर है। ग्रह सुधार हुँदै त्यो ग्रहले जुन जुन पनि अङ्गको प्रतिनिधित्व गर्छ त्यसमा चेन्जेस देखिन्छ।
गुरु, अनि एउटा कुरा छ, जस्तै अब यो निधार कसैको त्यो कपाल माथि फर्क्यो गोरु चाटे भन्ने चलन हुन्छ नि, चलन चल्तीको, त्यस्तो भएको के के हुन्छ नि गुरु?
अब यस्तो अब त्यो के अरे निधारको कुरा हो कि मुख्य चाहिँ नि त्यो। अब कपालको डिजाइन त्यसले अब कस्तो बनायो कपालको डिजाइन, कपाल ए कपालको कुरा एउटा निकाल्नु हो। कपाल तपाईँले भनेको भन्दा अहिले महत्त्वपूर्ण कुरा गर्छु। कपाल, त्यो कपाल राम्रो नभएको चाहे केटा होस् चाहे केटी होस्, त्यो सिधै रिजेक्ट गरे हुन्छ कपाल राम्रो नभएको है। र त्यसपछि जस्तो कपाल हुन्छ नि कसैको जिङ्ग्रिङ्ग परेको होइन, राम्रोसँग कपाल नकोर्ने होइन, कपालको वास्ता नगर्ने, कसैको चाहिँ नि त्यो एकदमै दुर्गन्धित फोहोरी होइन, त्यस्तो खालको छ भने केटाको होस् कि केटीको होस् त्यो चाहिँ नि ठिक हुन्न। हामी विवाहको विषयमा कुरा गरिरहेको छौँ होइन। विवाहको लागि त के चाहियो भन्दाखेरि विवाह भनेको त त्यो एउटा दाम्पत्य जीवन गृहस्थ जीवनको कुरा छ नि त होइन। सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि कुनै पनि केटा मान्छे छ होइन, कुनै पनि केटा मान्छे छ होइन, अहिले चाहिँ नि अब यहाँ देखिँदैन, अहिले भए पनि अहिले क्लासमा त आउनुहुन्न होइन। अब ढाका टोपी लाउने अथवा कुनै पनि टोपी लाउने, कुनै पनि टोपी लाउने केटा आउनुभयो गणेशजी, गणेशजी हो, गणेशजीको चाहिँ ट्याक्कै हुन्छ। त्यो टोपी लाउने यस्तो टोपी लाएर चाहिँ छोरी माग्न आहा भने त्यो टोपी लाउने केटा छ भने त्यो हुन्छ। कुरो हुन्छ। यसरी कपालबाट निधारबाट होइन, निधार विकृत हुनु भएन, चोरी औँला विकृत हुनु भएन है। अनि अरू अरू ल भन्नुहोस्, बोली कसरी हेर्नुहुन्छ, बोली कसरी चेक गर्नुहुन्छ?
दाँत हेर्ने गुरु।
हो, दाँत। केटी मान्छेको यो पनि हेर्नुपर्छ, यो के भन्छ आइब्रो। त्यो भएर पहिला पहिलाका चाहिँ नि बुढाहरूले चाहिँ नि त्यो के अरे बुहारी हेर्न आफू जान्थ्यो नि, छोरालाई त बिचरा थाहै हुन्न, त्यसलाई ज्योतिषको ज्ञानै छैन। त्यही भएर बाउले गएर हेरिदिन्थ्यो, ठ्याक ठ्याक त्यो मिल्थ्यो, डिभोर्स पनि हुन्थेन, किन सही छानिदिन्थ्यो नि त उनीहरूले।
गुरु त्यो कोही केटा मान्छेहरूको या केटी मान्छेहरूको चिउना दुइटा छुट्या हुन्छ नि, त्यस्तो चाहिँ?
चिउँडो दुईटा छुट्टिएको पनि एउटा चाहिँ नि के हो भने त्यसको दुईटा कर्म हुन्छ, त्यसको दुईटा कर्म हुन्छ, दुईटा कर्म हुन्छ मतलब दुईटा बिहा पनि हुनसक्छ, त्यसले दुईटा काम गर्न पनि सक्छ, कोही हुन्छ नि दुई दुईवटा काम सम्हाल्छ नि है, त्यो हुन्छ। अर्को चाहिँ नि अर्को पनि हुन्छ यो दुईटा टुप्पी भएको, थाहा तपाईँहरूलाई? दुईटा टुप्पी भएकोहरूको पनि दुईटा बिहा हुने अथवा दुईटा काम गर्ने सम्भावना हुन्छ, यो प्रबल हुन्छ पक्का।
त्यो दुईटा भुमरी भएको गुरु?
त्यो भुमरी हो, टुप्पी हो।
ए।
हो गुरुदेव, के अरे मैले पनि भोगेको छु, मेरो पनि छ कि काम गरेर काम पाइएन भने पाइएन, पाइएन, पाइयो भने दुईतिर पाइन्छ, त्यो दुवैतिर सम्हालिन्छ।
हजुर,
कि एकछिन भए पनि जानुपर्छ, एकछिन भए पनि जानुपर्छ कि नगई पनि हुँदैन, तपाईँ नै आउनुपर्छ भन्छन् कि के भन्छन्, जसरी भए पनि त्यो गर्नै पर्छ क्या।
अरूजीको त दुईटा दुईटा कर्म हुन्छ के उनीहरू।
गुरुले अघि टोपीको कुरा गर्नु भएको थियो नि, त्यो टोपीको चाहिँ किन हो गुरु त्यसो?
हजुर,
टोपी लाएर जाने केटालाई चाहिँ हजुर।
टोपी हो, टोपीको कुरा चाहिँ नि महत्त्वपूर्ण छ। धन्यवाद। के हुन्छ भने कपाल त हेर्नु म्याक्सिमम् 41 दिनभन्दा बढी चाहिँ नि राख्न हुन्न, कपाल काटिहाल्नुपर्छ, हुन्छ नि। कपाल काटेको राम्रो है,
पालेको राम्रो, दारी पालेको राम्रो होइन गुरु?
कपाल काटेको राम्रो कि पालेको राम्रो? किन कपाल भनेको केतु हो है। तपाईँ गृहस्थ र चाहिँ नि भौतिक विकास चाहनुहुन्छ कपाल काट्नुहोस्। तपाईँ चाहिँ नि साधु सन्त बन्न चाहनुहुन्छ पाल्नुहोस् होइन। हामी विवाहको कुरा गरिरहेको छौँ, विवाहको कुरा गर्नु भनेपछि गृहस्थको कुरा आयो, सांसारिक चाहिँ जीवनको कुरा आयो। कपाल त काट्नु पऱ्यो, कपाल काटेको केटा छान्नु पऱ्यो। यहाँ एक केटाको भन्नु भन्नुभएको थियो, अहिले भिडियो अफ गर्नुभएको छ होइन लक्ष्मीजीहरू, किनभने पछि चाहिँ नि अब चाहिन्छ यो ज्ञान है। कपाल
दङ्ग परेको हजुर।
अनि दारी हेर्नु होइन, गाला चाहिँ नि कस्तो चाहिँ गाला भएको चाहिँ नि बुहारी भित्राउनु भएन ल भन्नु।
गाला पुक्क परेको।
ढुक्क परेको भएन।
गाला पुक्क परेको चाहिँ नि गर्नु भएन, खालि छानेर।
अनि छोटो घाँटी भएको।
अनि अर्को बोलीमा बोली कस्तो भएको?
बोली सुकेको सुक्खा हुने, अलिकति शब्द कम हुने।
हो, बोल्दा बोल्दै शब्द नआउने अथवा चाहिँ नि एकछिनमा घाँटी सुक्ने भन्ने हुन्छ नि, हो त्यो चाहिँ नि त्यो नेगेटिभ
हजुर। उम्, हजुर। उम्,
गुरु त्यो जस्तै कोही केटी मान्छेहरूको बुढी औँला भन्दा अर्को औँला उस भएको त्यो के?
हो। अर्को खुट्टाको, त्यही भएर जस्तो तपाईँहरूले चाहिँ नि अब जस्तो छोरी दिन छ होइन, ज्वाइँ हेर्नु छ भने के गर्नुपर्छ भन्दाखेरि स्वागत गर्न चाहिँ गेटसँग जाने होइन। पहिला पहिला मान्छेहरू गेटसँग स्वागत गर्न त्यो मान्छेलाई माया लाएर गएका होइनन्, चेक गर्न गएका हुन्। कुरो बुझ्नु, मान्छेले बुझेको छैन कि चेक गर्न गएको है।
हो।
त्यो पाहुनालाई त्यो बिदाई गर्दा नि उहाँ गेटसँग पुरा त्यो पनि उहाँ त्यो माया लाएर गएर होइन, त्यो पनि चेक गर्न पुर्याएको हो है।
हो।
अब हेर्नुहोस् के गर्नु भने बाहिर चाहिँ नि बाट स्वागत गर्दै लिएर आउने, ल हजुर यहाँ चाहिँ जुत्ता मोजा यहाँ खोलेर राखिदिनुहोस् भन्ने होइन, ससम्मान सहित उहाँबाट लिन गएको छ, रिसिभ गर्न गएको छ गेटसँग, ल हजुर आउनुहोस्, ल चाहिँ नि यहाँ होइन जुत्ता मोजा यहाँ खोलेर राखिदिनुहोस् भनिसकेपछि होइन मोजा खोल्नु पऱ्यो, न त तपाईँ भित्र बसेर ल हजुर आउनुहोस् भन्ने हो भने त जुत्ता बाहिर राखिदिन्छन्, जुत्ता त बाहिर राख्छन्, त्यति डिसिप्लिन त सबैसँग छ, तर मोजा लाएरै आउँछन्। मोजा लाएर आएपछि तपाईँले त खुट्टाको औँला देख्न पाउनुहुन्न, कुरो बुझ्नु नि।
हो। उम्,
त्यही भएर जसरी पनि मिटिङ चाहिँ त्यो अफिसतिर राख्न हुन्न केटाहरूलाई, घरै राख्नुपर्छ। अनि जुत्ता बाहिरै खोलाएर होइन, जुत्ता मोजा बाहिरै खोलेर त्यहाँ राखिदिनुहोस् भनेपछि अनि भित्र लिएर आउने, अनि खुट्टाको औँला देख्न पाइन्छ। खुट्टाको चाहिँ बुढी औँलाभन्दा चोरी औँला लामो छ भनेदेखि त्यो प्रायोरिटीमा पर्दैन।
किन हो गुरु, के हुन्छ?
त्यो जिता जिता हुन्छ कि जिता भनेको त्यसले जित्न चाहने कि जसरी नै आफैले जे भन्यो त्यो हुनुपर्छ भन्ने, त्यो आफ्नो जीवनसाथीलाई त्यो बुढी औँलालाई जितेको भनेको केटा छ भने बुढीलाई जित्न खोज्ने, केटी छ भनेदेखि बुढोलाई जित्न खोज्ने खालको हुन्छ कि। हुनाले खास राम्रो के हुन्छ भने क्रमशः खुट्टाको औँलाहरू हुन्छ नि क्रमशः एकदम सिरियल बाई हुनुपर्छ, अनि बल्ल त्यसले चाहिँ सही तरिकाबाट चाहिँ नि गृहस्थ चलाउँछ। त्यसरी चाहिँ खुट्टाको औँला हेर्ने, खुट्टाको औँला हेर्नुपर्छ राम्रोसँग केटाको, तर केटीको त पुरै खुट्टा पाइतला सबै हेर्नुपर्छ है, खुट्टा पाइतला पुरै हेर्नुपर्छ। अलि त्यो कठोर कठोर खालको छ, खुट्टा एकदम दह्रो दह्रो खालको छ भनेदेखि होइन, अब त्यो कस्तो होला ल भन्नु।
मान्छे नै कठोर होला।
कठोर कठोर खालको छ भने बडा दुःख गरेर खाने खालको हो,
दुःख गर्ने अलिक परिश्रम गर्ने खालको हुन्छ होला गुरु।
परिश्रम गरेर खाने खालको हो।
फिजिकल्ली बढी
न सुन्दर
कर्म।
गर्ने खालको।
छ भनेदेखि त्यो सुखसँग पनि खाने खालको, त्यो केटीले सुखसँग खान्छ भनेपछि त्यसको बुढालाई पनि सुख हुन्छ नि त। त्यसरी गर्नुपर्छ कि, त्यसरी यो विचार गर्नुपर्ने। त्यो केटी मान्छेहरूलाई चाहिँ नि बेला बेला त्यो चिया लिएर आउने भनेर भन्थ्यो। चिया लिएर आउने किन भनेको त भन्दाखेरि त्यो चिया लिएर आउँदाखेरि त ट्याक्क देखिन्छ।
हेर्न पाइयो।
ल हरिजी, तपाईँले के सेयर गर्न चाहनुहुन्छ ल?
अघि अघि ढाका टोपीको भन्नुभएको थियो, मैले म काममा छु कि त्यही भएर सुनेन।
हो, ठिक। अब कपाल छोटो हुनु पर्यो एउटा कुरा, 41 दिनभित्र कपाल काट्नु पर्यो होइन। त्यो कपाल केतु हो, केतु भनेको त्यो वैराग्य हो होइन, सबभन्दा दुःख दिने नै केतुले हो, तर मुक्ति दिने पनि केतु हो, किनभने पुरै दुःख दिएर लाने त हो नि, त्यो सामान्य ढङ्गबाट त को जान्छ र मुक्ति जान्ने मान्छे भुल्छ यतै। विवाहको प्रसङ्ग छ, विवाहको प्रसङ्ग छ भनेपछि त केतुलाई त एभोइड गर्नु पऱ्यो नि त। अनि टोपी किन त भन्दाखेरि कपाल भनेको केतु हो होइन। अब केतुले विच्छेद गराउने हो। तपाईँहरूले जति पनि प्राचीन मन्दिरहरूमा गएर हेर्नुभयो भने भगवान्को मूर्तिको माथि के हुन्छ ल भन्नु त?
माथि गजहरू हुन्छ।
श्रीपेच हुन्छ।
मुकुट हुन्छ गुरुदेव।
हजुर,
मुकुट श्रीपेच।
मुकुट।
हो,
छाता जस्तो टोपी हुन्छ के माथि।
त्यो मुकुट पनि हुन्छ, छत्री पनि हुन्छ है, छत्री पनि हुन्छ है। खास एक नम्बरमा चाहिँ नि त्यो मुकुट र छत्री के को हुन्छ? सुनकै हुन्छ। त्यो हुन्छ नि, त्यो हुन्छ सुनकै हुन्छ। त्यो किन राखेको त है? भगवान्ले पनि आफ्नो चाहिँ नि टाउको आफ्नो कपालमाथि होइन त्यो किन राखेको त भन्दाखेरि यहाँ माथि गुरुलाई राख्नुपर्छ। सुन भनेको गुरु है, पहेँलो गुरु। अहिले सुनैको चाहिँ मुकुट लाउन त मान्छेलाई पुग्दैन, पुग्छ भने त लगाइहाल्नुहोस् होइन, नत्र भनेदेखि टोपी त लाउन सकियो नि त, पहेँलो पहेँलो येल्लो कलरको ओरेन्ज कलरको टोपी लाउनु भयो भने त यहाँ गुरु राखियो। गुरु जब जस्तो केतुको टाउको हुन्न है, ज्योतिष सिद्धान्त अनुसार केतुको टाउको हुन्न, तपाईँले गुरु लगाएर राख्दैछ के भयो त? भयो।
गुरु त्यसो भए त गणेशजीले नि त्यही रेमेडी गर्नुभयो जस्तो छ, के त्यो छ भने लग्नु।
होइन, उहाँले लगाइराख्नुहुन्छ नि।
यो हाम्रो लिम्बूहरूको गुरु सबै छोरी मान्छेहरूले यहाँ सुनको फुल लाउँछ क्या बिहेमा, बिहेको दिन।
हो हो हो, त्यही भएर
तर अहिले यसो बुझ्दाखेरि चाहिँ राम्रै रहेछ।
हो राम्रो। अनि केटी मान्छेहरूले पनि जस्तो के छ भने जस्तो यो घुँघट अनि के के भनेर त अब जस्तो अहिले पनि तराईतिर इन्डियातिर त छ होइन, नेपालतिर चाहिँ नि पाहाडतिर अलिकति मान्छेहरूले छोडे, नत्र भने केटी मान्छेहरूले पनि यहाँ माथि चाहिँ नि त्यो साडीको चाहिँ फेर लगाउने, नत्र भने मजातिर राख्ने होइन छ थियो नि त है। कपाल खुल्ला गर्नु भने के हो तपाईँलाई थाहा छ? कपाल खुल्ला राख्नु भनेको केटी मान्छेको त्यसको मिनिङ के हुन्छ?
युजली गुरुदेव श्रीमानको के अरे यो क्रिया बस्दाखेरि चाहिँ कपाल फिजाउने गर्छन् नि, त्यही भएर हो कि।
अरू कसैलाई केही आइडिया छ? अरूले भन्नुहोस्, नेक्स्ट पर्सनहरू।
कपाल नबारी छोड्दाखेरि गुरु
त्यो छोड्नुको अर्थ के हो?
बिछोडको त्यागको चाहिँ ऊ होला, बिछोडको चाहिँ एउटा।
त्यो त
चुचक पर्दा मात्रै छोड्थ्यो गुरु।
अलक्षिण
ल अब
सकुन राम्रो हुँदैन, अलक्षिण हुन्छ भन्ने सुनिन्छ।
त्यो सुनिन्छ। अब ल सुषमाजी भन्नु, कपाल खुल्ला छोड्नुको अर्थ के?
कपाल छोड्नु त अब त्यही राम्रो होइन, अलक्षिण हुन्छ भन्ने चाहिँ सुनेको। अनि क्रिया बस्दाखेरि चाहिँ कपाल फिजाएर बस्छन्, अब देखेको त्यही हो।
अरू चाहिँ नि खोइ लक्ष्मीजी हुनुहुन्थ्यो भन्नु न। ए लक्ष्मीजी ल भन्नुहोस्, कपाल नबाँधिकन छोड्नुको अर्थ के हो?
आफ्नो कर्मप्रति ऊ समर्पित नभएको भन्ने हो कि?
जो महिलाले कपाल छोड्छन् बाँध्दैनन् नि, तिनीहरूको जिन्दगीमा आगामी दिनमा ठुलो डिजास्टर हुँदैछ भन्ने कुरा बुझ्नुहोस् पहिला है। ठुलै डिजास्टर हुनेवाला छ अगाडि, लफडा ठुलो हुनेवाला छ है। त्यो सङ्केत हो। तपाईँलाई महाभारत पढ्नु भएको छ तपाईँहरू कसैले?
कुन्तीले छोडेको
त्यसमा द्रौपदी।
द्रौपदीले लिली कपाल छोडे।
द्रौपदी।
द्रौपदीले प्रतिशोध लागि,
द्रौपदी।
प्रतिशोध है, प्रतिशोध जबसम्म मेरो चाहिँ नि हैन, मलाई जसले चाहिँ अपमान गर्यो त्यसको नाश नहुँदासम्म मैले कपाल बाँध्दिनँ, त्यो एउटा चाहिँ नि प्रतिशोध। र त्यो मान्छे
छातीको रगत नखाइन्जेलसम्म हुन्छ नि।
हो
प्रतिज्ञा
त्यसको के अरे त्यो उसको दुर्योधनको छातीको रगत नखाइन्जेलसम्म मलाई चित्त बुझ्दैन भनेर कपाल बाँधिन भनेर भने हुन्छ नि त।
पनि भयो नि।
दुशासन होइन, दुशासनको।
त्यही कारणले गर्दाखेरि त युद्ध गर्नै पर्यो नि त, कुरो नि युद्ध गर्नै पर्यो। त्यो हुनाले जो महिलाहरूले कपाल छोड्छन् तिनीहरूको आगामी दिनमा त्यस्तै चाहिँ नि घटना घट्छ है। त्यो पहिल्यै व्यास ऋषिले भनिदिनु भएको थियो नि त, त्यो जब चाहिँ भित्राउँदै थिए बुहारी दरबारमा भित्राउँदैखेरि धर्मराज युधिष्ठिरले चाहिँ नि बुहारीलाई त आशीर्वाद दिनु भएन नि भन्दाखेरि यिनलाई किन आशीर्वाद दिनुपर्छ र, यिनी चाहिँ आफै शक्तिशाली छन् होइन, तर चाहिँ नि अलि तिम्रो केस सम्हालेर राख भनेर भन्नुभएको थियो होइन। हो, त्यसलाई भन्छ त्रिकालदर्शी भनेको त्यो हो होइन। त्यो हुनाले केस सम्हालेर राख्नुपर्छ, केस खुल्ला छोड्यो भने आगामी दिन चाहिँ डिजास्टर हुनेवाला छ है। केस छोडेको केटी पनि राम्रो होइन।
गुरु, त्यसो भने त अचेल त सबैजनाले कपाल छोडेर हिँडेर हुन्छ नि त।
त्यही भएर अगाडिका दिनहरू तिनीहरूका डिजास्टर हुँदैछन् कि, त्यही भएर त आजकल धेरै घटना घट्छन् नि त। तिनका चाहिँ बुढाहरू चाहिँ अर्कै गर्लफ्रेन्ड बनाएर हिँड्छन्, अनि त्यसपछि अनि डिभोर्स हुन्छन् होइन, कति लफडा पर्छन्, लडाइँ झगडा हुन्छ, अनेक अनेक भइरहेछन् नि त।
अनि एउटा एउटा प्रसङ्ग पनि छ, के अरे यदि मन्दिर जाँदाखेरि धेरै जसो देख्छु मैले कपाल बाँध्नेहरू पनि कपाल छोड्छन् बिहान बिहान मन्दिर जाँदाखेरि, यसको कारण?
यस्तो छ, अब कपाल कुनै व्यक्तिहरूले कपाल छोड्ने बाँध्ने आदि आदि चाहिँ त्यो उनीहरूले आफूले गरे, कसैले जानेर कसैले नजानेर गरे, तर वास्तवमा चाहिँ कपाल छोडेर जाने होइन है। कपाल छोडेर जाने, कपाल खुल्ला राख्ने चाहिँ एलाउडै छैन कि शास्त्रीय हिसाबले। कुनै पनि धार्मिक क्रियाकलाप गर्दा, मन्त्र जप गर्दा, आरती गर्दा।
अचेल नेपालमा म्याक्सिममले चाहिँ केटीहरूले चाहिँ कपाल छोडेरै मन्दिर बिहान बिहान मन्दिर गएका देख्छु के देखिन्छ। कपाल कोर्दैनन् अनि त्यो नुहाएर अनि एकदम फ्रेस कपाल चाहिँ त्यत्तिकै छोडेर जान्छ।
हो हो, त्यसरी जान्छ। तर वास्तवमा चाहिँ नि कपाल चाहिँ बाँध्नुपर्छ र कपालमाथि केही चाहिँ नि कपडा पनि राख्नुपर्छ, त्यो चाहिँ नि जरुरी छ है।
त्यो कपाल छोडेर गए पनि माथिबाट एउटा रुमालले यसरी बाँध्या हुन्छन् क्या मान्छेहरूले।
त्यो चाहिँ बाँधेको मानिन्छ त्यो चाहिँ है।
त्यो चाहिँ चिसो भएकाले, नुहाएर चिसो भएकाले त्यो जगुल्टो पार्दाखेरि चिसो लाग्छ महिलाहरूलाई प्राय। दिनै पछि कपाल ननुहाउनुको कारण पनि उहाँहरूले दिनै पछि नुहाउनु भयो भने लामो कपाल हुन्छ, त्यो चिसो हतपति सुक्दैन क्या। त्यो कारणले पनि तपाईँको के छन् चिसोले धेरै सताउने भएकाले दिनै पछि महिलाहरूले कपाल नलाउने कारण त्यो हो। पुरुषले दिनै पछि टाउकोदेखि सबै कपाल नुहायो भने महिलाहरूलाई त्यो एउटा हुन्छ। त्यो हुँदाखेरि अहिले अफिस जानुपर्ने विभिन्न कारणले गर्दाखेरि कपाल सुक्दैन, अनि त्यो जुगुल्टो पारेर त्यसरी जाँदाखेरि नभए पनि रुमाल चाहिँ बाँध्छन् प्राय। जो चाहिँ त्यो रुमाल बाँध्ने भनेको चाहिँ अब त्यो छोडेर सधैँ जाने भनेको उनीहरूले चाहिँ गुरुदेवले भने जस्तो एउटा डिजास्टर तिनीहरूको जीवनमा आउँदैछ ग्रहगत रूपमै उनीहरूलाई त्यो छ। र अर्को चाहिँ जो चाहिँ तपाईँको रुमाल मात्रै भए पनि यहाँ बाँधेर जान्छन्। उसलाई त त्यो स्टाइल बनाउनुसँग सरोकार थिएन, उसले चाहिँ त्यो धर्म निभाएको हो क्या खासमा।
धर्म निभाएको त्यो त बाँधेको मानियो, त्यो चाहिँ खुल्ला मानिँदैन है। जस्तो नुहाइसकेपछि नि त्यो टावेलले नै यस्तो बाँधेको हुन्छ नि, त्यो पनि बाँधेकै हो है। कपाल बाँध्न जरुरी छ।
गुरु यो नाक चाहिँ कतापट्टि छेड्ने हो, दाहिने कि देब्रेपट्टि?
नाक दाहिनेपट्टि।
ओहो, दाहिनेपट्टि हो।
ए होइन होला, देब्रे कसले केटी मान्छेले भन्नुभयो कि कस्तो नाक छेड्ने प्रसङ्ग केटी मान्छेले?
केटी मान्छेले हो।
देब्रे छ नि हाम्रो चलन त गुरु।
देब्रे होला गुरु, फेमिनाइन इनर्जी।
केटी मान्छेको चाहिँ देब्रे हो, यहाँ चाहिँ कुरो चाहिँ मोनिकीले सोधिरहेको।
ए केटा मान्छेको हो भन्दा।
ए केटीहरूको चाहिँ देब्रे नै हो गुरु।
हजुर।
त्यो म पनि कन्फ्युज भयो कि दोस्रोको कारक त बृहस्पति, नाकको कारक पनि बृहस्पति, त्यस पनि लगाइदिँदा अनि देब्रे हो कि दाहिने म कन्फ्युज भयो कि।
अब खास गरेर अब हामी जुन जुन केटाकेटी छान्ने कुरा चिना कुण्डली बिना पनि आकलन गर्न सकिने कुराहरू छन् नि, यो कुरा चाहिँ विचार गर्नुपर्छ। अर्को चाहिँ नि जुन के छ भने निधारको कुरा। निधार कस्तो हुनु पर्यो ल भन्नु, पर्वतजी भन्नु।
निधार चिल्लो अलिकति चटक्क त्यो के अरे टिलिक्क टल्किने खालको त्यस्तो हुनु पर्यो।
त्यो अनि अरू थप तपाईँले को भयो पर्वतजीको भयो, अरूले भन्नुहोस्।
कुनै दाग चिन्ह नभएको
हल्का उठेको गुरु, अगाडिको भाग हल्का उठेको गुरु।
चोटपटक नलागेको।
यो चोटपटक नलागेको हुनु पर्यो है, पटक नलागेको हुनु पर्यो। र त्यहाँ कुनै चाहिँ कालो कालो कोठीहरू भएको पनि राम्रो मानिन्न, विधवा योग हुन्छ है। निधारमा कालो कोठी भएको विधवा योग हुन्छ। अनि निधारमा चाहिँ नि काटेको त्यो पनि एउटा माङ्गलिक दोषको सङ्केत हो एउटा, होइन। र अर्को आँखा निरै काटेको छ भने त्यो पनि विधवा योग हो।
अनि यो आँखामा कोठी भएको, नाकमा कोठी भएको?
त्यो त धेरै छ त्यो अब त्यसको धेरै छ। अहिले हामीले बस केटाकेटी छान्नेको विषयमा मात्रै हामी छौँ, नत्र अनि त्यसमा धेरै छ। त्यो अहिले चाहिँ हामी अब साध्य नै छैन। अहिले केटाकेटी छान्ने मात्रै विषयमा हामीले हेर्दाखेरि दाँत है, लक्ष्मीजी हाँस्नु भयो, दाँत हेर्नु, त्यो दाँत चाहिँ राम्रो छैन भने है त्यो केटी पनि बिहा गर्न ठिक छैन। खास गरेर अझै अगाडिकै दाँत है, अगाडिको दाँत चाहिँ नि त्यो जस्तो नमिलेको के है, बिचमा चाहिँ ग्याप भएको,
ग्याप भएको देखिन्छ कोही कोही, के हुन्छ त्यो?
ग्याप भएको छ भनेदेखि तिनीहरूले चाहिँ नि धन बचाउँदैनन् है, धन बचाउँदैनन्।
गुरु अनि जस्तै कसैको चाहिँ दारेहरू हुन्छ नि दाँत।
त्यो दारे दाँत भनेको त तिनीहरूको कुण्डलीमा उ छ के अरे पिचास दोष भएको है। साइड साइडमा यस्तो यस्तो दुई साइडमा चाहिँ दाँत बाहिर निस्केको हुन्छ नि, त्यो चाहे केटा होस् चाहे केटी होस्।
यो कोही कोही केटीहरूको जुवा आएको हुन्छ नि, के हुन्छ त?
केटीहरूको जुङ्गा आएको केटीहरू पनि राम्रो मानिँदैन है, राम्रो मानिँदैन त्यो पनि।
त्यो त अलिकति मस्कुलाइन इनर्जी हाबी होला होइन गुरु?
मस्कुलाइन इनर्जी हाबी भयो,
हर्मोनल प्रब्लम पनि त्यही अनुसार आउने।
हर्मोनल समस्या पनि हुन्छ है। त्यो हुनाले खुट्टाको कुरा गर्नु पर्दाखेरि खुट्टा नरम हुनु पर्यो, बुढी औँला बाट क्रमशः होइन त्यो लाइन मिलेको कि समान ढङ्गबाट चाहिँ घट्दै घट्दै आइरहेको हुन्छ नि, त्यो हुन पऱ्यो है। अनि त्यसपछि कपाल चाहिँ नि कर्ली हुनु भएन है।
यी सबै नमिलेको केटी बिहा गर्नलाई त घर बिग्रेरै होला है।
ग्रह बिग्रेकैले हो त त्यस्तो बिहा गर्ने, जसको त्यस्तै छ अनि त्यसले गर्छ है।
धेरै दह्रो भयो नि गर्न सक्ला नि त फेरि।
अब समस्या हुन्छ नि त, त्यो हुनाले त्यो कारणले गर्दाखेरि एउटा विचार गर्नुपर्छ यी कुरा। अरू कुराहरू भनेको त चिना कुण्डली हेरेर सबै कुरा थाहा भइहाल्छ, नत्र भने चिना कुण्डली नहेर्दै जस्तो डाइरेक्ट सुरुमै चिना कुण्डली माग्न त अब त्यो अनावश्यक खर्च। त्यो हुनाले पहिले चाहिँ आकलन गर्न सकिन्छ नि त्यसको कपाल होइन, त्यसको निधार, त्यसको नाक होइन। जस्तो निधार सर्लक्क परेको छ, टिलिक्क टल्केको कसैको हुन्छ नि निधार टिलिक्क टल्केको हुन्छ कि होइन, चाहे कालो होस् चाहे गोरो होस् चाहे त्यो हुन्छ नि के अरे गहुँ गोरो होस् होइन, निधार सर्लक्क परेको ठुलो होइन, टिक्क टल्केको होइन, चोटपटक नलागेको होइन, कोठी नभएको एक नम्बर आयो। कपाल नरम सिल्की छ र कपाल चाहिँ नि राम्रो चाहिँ नि स्याहार गर्छ, त्यो हुन्छ नि कपाल ए निङ्रिङ निङ्रिङ छोडिदिने होइन, खतम हुन्छ त्यो, गतिलो हुन्न। अनि त्यो कपालले हेर्नु पऱ्यो, अनि कपाल कटिङ गरेको छोटो हुनु, त्यसपछि गाला, अनि आँखा कस्तो हुनु पऱ्यो ल भन्नु।
मृगनयनी
कालो हुनु पर्यो गुरु।
मृग नाइन गुरु, मृग नाइन भनेर सुनिएको छ।
त्यो मृग नयनी भन्ने
रसिलो हुन पर्यो।
एकदम राम्रो टेढो हुनु भएन एकदम।
ए आँसु
सुक्खा सुक्खा आँखा सुक्खा हुन भएन।
सुक्खा हुनु भएन, आँसु आउने खालको हुनु पर्यो।
त्यो भने कि मैले त्यहाँ
आँसु आउने पनि भएन।
कैल
आँसु।
होइन,
कैलो आँखा चाहिँ हुनु हुँदैन होला गुरुदेव, अरू नर्मल।
रसिलो हुनु पऱ्यो, आँसु होइन, आँखा रसिलो, आँखामा पानी
ए ए आ रसिलो, सरी।
अनि म कुरो गर्छु
पानी भएको आँखामा पानी।
गुरु, कुरा चाहिँ गर्छु गुरु।
हजुर
स्त्रीको आँखा यदि चाहिँ थोरै चाहिँ त्यो कालो भाग नि माथि फर्केको हुन्छ, जस्तो साधु सन्तको जस्तो आँखा हुन्छ भने त्यो स्त्री चाहिँ धेरै कामुक योग्य हो, कामुक एकदम कामुक बन्छ र चाहिँ त्यो चाहिँ स्त्रीसँग विवाह गर्न चाहिँ उपयुक्त हुन्न भन्छु गुरु मैले।
अनि ठिक छ त्यो सही। र अझै तपाईँले त्यो भन्नुहुन्छ नि, अब भन्ने कुरा गर्ने भने त मैले भन्ने भनेदेखि त केटा मान्छे चाहिँ नि ले कहिल्यै पनि होइन आफ्नो ब्रह्मचर्य चाहिँ नि छोड्न है।
हो।
तर यो छ मान्छेलाई लाग्न सक्छ छैन भनेर सम्भव छ, 100% सम्भव छ है। ल अब आँखाको पनि थाहा पाउनु, आँखा रसिलो हुनु पऱ्यो। आँखामा पानी कम छ भने त्यो केटालाई छोरी नदिए हुन्छ, त्यो पहिलो कुरा मान्नुहोस्। केटी मान्छेको भने आँखामा पानी हुनु पऱ्यो। अनि बोली बोली सिद्धिनु भएन, मुख सुक्खा हुनु भएन, त्यो कुरा विचार गर्नु। केटी मान्छेको अर्को पनि छ, अब आजकल त देखिन्छ, समस्या छैन। आजकल त छोटो छोटो कपडा लाउँछ नि देखिन्छ। छातीमा कोठी भएको केटी पनि गएर भित्राउनुहुन्न, छातीमा कोठी भएको राम्रो हुन्न। आजकल त अब देखिन्छ नि त, फेसन गर्दै हिँड्यो भने चाहिँ देखिहाल्छ। आज नाइटो पनि देखाउँछ, नाइटो पनि राम्रो छैन, नाइटो पनि नमिलेको चाहिँ अलिकति हुन्छ नि, टेढोमेढो छ भने त्यो पनि ठिक छैन। पहिलो कुरा त नाइटो देखाउने बित्तिकै ठिक छैन त्यो केटी होइन, नाइटो देखाउने बित्तिकै ठिक छैन, किनभने त्यसको त गयो त्यो ऊर्जा आदि गइहाल्यो त्यहाँ, त्यो मणिपुर चक्र त्यहीँ हुन्छ, त्यहाँबाट त्यो ऊर्जाको चाहिँ मुख्य चाहिँ त्यो ब्रह्मस्थानै त्यही हो, त्यहाँबाट फुस्केपछि गयो, त्यसको त ऊर्जा त गयो, त्यो लोवर इनर्जी हो होइन, त्यो काम छैन। तर चाहिँ नि ल त्यस्तो फेसन गर्दै हिँड्ने होइन, तर नाइटो देखियो होइन, जस्तो बच्चाकोबाट पनि देखिन्छ नि त होइन। त्यस्तो छ भनेदेखि त्यो अलि टेढो परेको, विकृत भएको होइन, त्यहाँ अलि केही समस्या थाहा हुन्छ नि त, एबनर्मल छ, त्यो चाहिँ केटी ठिक छैन। ल अरू कसैले केही भन्न खोज्दै हुनुहुन्छ भने भन्नुहोस्।
गुरुदेव यो जस्तै
जस्तै गुरुदेव यो बुध पछिको दोस्रो भाव भनेर जुन हामीले भन्यौँ नि, अब बुध पछिको दोस्रो भावमा चाहिँ एकदमै तिन चारवटा ग्रह छन् भने चाहिँ अब यसले चाहिँ कस्तो अलिकति के मल्टिपल बोली हुने खाले देखाउँछ कि यसको चाहिँ अलिक कसरी हेर्ने होला गुरु यो चाहिँ?
अब बुध पछि यदि दोस्रो भावमा धेरै ग्रह छन् भनेदेखि चाहिँ त्यो भावमा जुन ग्रह बढी बलवान छ है हो त्यस अनुसारको बोली हुन्छ। र अर्को कुरा ग्रह धेरै भएपछि अलिकति डिस्टर्ब चाहिँ हुन्छ, त्यो मान्छेको चाहिँ बोलीमा डिस्टर्ब चाहिँ हुन्छ।
गुरु, के अरे हजुरले त्यो छातीमा कोठी भन्नु नि, यो केटाकोमा लागु हुन्छ हो?
हजुर, ए छातीमा कोठी केटाकेटी दुईटैको चाहिँ राम्रो होइन है, तर केटी मान्छेको चाहिँ बढी खतरनाक हो है।
हजुर।
केटी मान्छेको चाहिँ धेरै खतरनाक हो। यो रियलमा मैले धेरै देखाएको छु। यो चाहिँ यो सैद्धान्तिक रूपमा मात्रै होइन, व्यावहारिक रूपमा धेरै केटीहरूको दृष्टि देखाएको छु। आँखानिर काटेको, निधार भएको, अनि त्यसपछि बोल्दा बोल्दै बोलिसकिने, अनि त्यसपछि छातीमा कालो चाहिँ कोठी भएको, एकदम पक्का मेरो एक्सपिरियन्समा है।
रातो कोठी कस्तो हुन्छ नि?
रातो कोठी छ भन्दै चाहिँ ठिकै छ, त्यो कालो जस्तो खतरा हुँदैन।
रातो कोठी त राम्रो भइगयो नि, शनि र बृहस्पतिको युति जहाँ छ त्यहीँ हुन्छ रातो।
अब यति भइसकेपछि अब ल ठिक छ, अब यो केटाको जस्तो अरू कुराहरू ठिक छ, त्यो केटाकेटीको अब यी कुराहरूमा नि पास छ भनेदेखि अनि पछि अनि कुरा अगाडि बढाएर चिनाकुण्डली हेर्न मिल्छ।
गुरुदेव यदि कुनै केटी अथवा हेर्न अथवा केटा हेर्न चाहँदाखेरि चाहिँ एउटा ज्योतिषी पनि बोकेर गएर लु त्यहाँ हेर्नु त लु के कसो छ भनेर, अब यस्तो पनि ट्रेन्ड आउला गुरु अब बिस्तारै।
बिस्तारै आउँछ है, बिस्तारै आउँछ त्यो पनि।
आँखी भौको कुरा गरिसक्यो नि गुरु।
ए आँखी भाउको कुरा थियो है। आँखी भाउ चाहिँ नमिलेको केटीको पनि ठिक छैन, त्यसको पनि राम्रो हुँदैन है। आँखी भौँ यदि जुन सेपमा हुनुपर्छ नि नेचुरल सेपमा छैन, विकृत छ भनेदेखि है त्यो केटीको पनि मङ्गल ठिक छैन। मङ्गल ठिक नभएपछि समस्या हुन्छ। समस्या के हुन्छ? त्यो उग्र रिसा केटी हुनसक्छ अथवा माङ्गलिक केटी हुनसक्छ होइन, घरबार नगर्ने अथवा चाहिँ घर नखाने केटी हुनसक्छ, त्यो समस्या हुनसक्छ।
अब अहिले त आएर गुरुदेव अनि त्यो आँखी परे त्यो नमिलाएका त अब मैले भेटिँदैनन्।
होइन, नमिलाएको त भेटिँदैन, कपाल कर्ली भएकोले सिधा पनि बनाउँछन्, सिधा भएकोले कर्ली पनि बनाउँछन्, तर चाहिँ त्यो नेचुरली हामीलाई थाहा हुनु पऱ्यो। हामीहरू कुरा चाहिँ के हुन्छ भने नेचुरली त्यसको के हो भन्ने कुरा थाहा हुनु पऱ्यो।
अनि गुरु यो बृहस्पति राम्रो भएको देख्नलाई चाहिँ के के हेर्न पर्छ?
नाक राम्रो हुनु पऱ्यो चिटिक्क पहिलो कुरा, अनि त्यसपछि शब्द है, शब्द कस्तो प्रयोग गर्छ केटीले है, त्यो कुराहरू छ कि। जस्तो कोही केटी मान्छे हुन्छ नि, बुवा सन्चै हुनुहुन्छ भन्ने कुरा गर्ने होइन, जस्तो कसैलाई जस्तो सिम्पल छ कि चेक गर्नलाई, जस्तो एउटा सामान लगेर होइन, ल नानी यो चाहिँ त्यहाँ फलानुलाई लगेर देऊ भनेर पठाइदिएपछि उसले लगेर कोही केटी मान्छे कस्तो हुन्छ भने ल तपाईँको सामान आहा होइन, कोही चाहिँ हुन्छ बुवा सन्चै हुनुहुन्छ, तपाईँलाई उहाँ फलानु आन्टीले सामान पठाउनु भएको थियो, यो छ है यहाँ लिनुहोस्, कता राखिदिउँ, भित्र राखिदिउँ कि यहाँ राखिदिउँ, ल हेर्नुहोस् है चेक गर्नुहोस्, अनि चिया खानुभयो के छ कस्तो छ, आमा कता हुनुहुन्छ होइन, एउटा यस्तो खालको हुन्छ होइन। अनि त्यसपछि कसैलाई चाहिँ नि अब सोध्छ नि त के छ नानी पढाइ कस्तो छ भने पढाइ चलिरहेछ भन्ने हुन्छन् कोही होइन। अब कोही चाहिँ अब पढ्न त त्यति पढेको बुवा होइन, तर चाहिँ नि अब त्यति राम्रो मार्क्स ल्याउन सकिएको छैन होइन, अब अगाडि के कस्तो गर्दाखेरि राम्रो हुन्छ होइन, हजुरहरूको सल्लाह सुझाव के छ कस्तो छ होइन, तपाईँहरू अनुभवी होइन, एउटा तिनीहरूको बोल्ने क्वालिटी के शब्द कस्तो क्वालिटीको शब्द तिनीहरूले निकाल्छन् है, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसपछि अर्को चाहिँ के हुन्छ भने यस्तो अब गुरु बृहस्पति राम्रो छ भने तिनीहरूले चाहिँ बोली राम्रो निकाल्छ हैन। जस्तो के हुन्छ भने यस्तो कुनै केटा आयो हैन, एउटा केटाको कुरा आएको छ, के छ बिहा गर्ने भन्दाखेरि कुनै केटीले हैन केटोले कति पैसा कमाउँछ भनेर सोध्यो भनेदेखि त्यो केटी बिहा गर्ने कि नगर्ने ल भन्नु?
नगर्ने।
नगर्ने गुरु, नगर्ने।
एक नम्बर छोडिदिइहाल्यो भने चाहिँ कुरै नगरे। त्यो कुन ग्रह प्रभावित केटी हो? त्यो सिधै राहु प्रभावित केटी हो है। अब कुनै केटी छ, कतै चाहिँ कुरा आयो होइन, मलाई चाहिँ नि मेरो चाहिँ करियरमा डिस्टर्ब हुन भएन, मैले मेरो जागिर छोड्न नपरोस् भन्छ भनेदेखि त्यो केटी पनि के हो त? यदि त्यो केटालाई श्रीमती चाहिएको हो भने त्यो केटी बिहा नगरे हुन्छ। तर त्यो केटालाई यदि एउटा फिनान्सियल सपोर्ट चाहिएको हो भने त्यो केटी तुरुन्तै बिहा गरे हुन्छ। त्यसलाई के चाहिएको? त्यसलाई घरमा बुहारी चाहिएको, श्रीमती चाहिएको हो भनेदेखि त्यसले त्यो केटी बिहा नगरे हुन्छ है।
गुरु काउन्सिलिङ गर्दा हामीले त्यसरी गर्नु पर्दो रहेछ कि ज्योतिषहरू भएपछि।
अब तर कुनै केटी छ, अब जस्तो अब मैले हरि सर्वनाथ दासजीको उत्तर दिँदैछु, जस्तो कुनै केटी छ होइन, नानी एउटा केटा कुरा आएको छ होइन, के गर्ने, कुरो अगाडि बढाउनु नबढाउने होइन, कस्तो संस्कारको केटा हो होइन, अलि धार्मिक प्रवृत्तिको हो कि होइन, कस्तो छ होइन, मलाई त्यहाँ बरु एक साथ खाना पुग्यो भने हुन्छ, तर त्यहाँ त्यो घर चाहिँ धार्मिक हुन पऱ्यो, संस्कारिक हुनु पऱ्यो, मेरो सम्मान हुन पऱ्यो, त्यहाँ लडाइँ झगडा हुनु भएन भन्छ भनेदेखि त्यो केटी तुरुन्तै बिहा गरे हुन्छ। अरू कुण्डली हेर्नै पनि पर्दैन, कुण्डली हेर्नै पर्दैन, सिधै बिहा गरे हुन्छ। यही हो गुरु कस्तो छ भन्ने कुरा पत्ता लगाउने यही थियो। अर्को कुरा सुन प्रयोग गर्छन् है, पहिला मान्छेले सुनको लोभी हुन्छन् केटी मान्छे भन्दैन, मान्छेहरूले दोष लाउँछन्, त्यो गुरु राम्रै भएको केटी हो है। सुन प्रयोग गर्न चाहने केटी होइन, टिका चन्दन लगाउने होइन, ज्योतिषलाई मान्ने, धर्म संस्कार मान्ने, राम्रो शब्द प्रयोग गर्ने, नाक चिटिक्क मिलेको, चुच्चो नाक भएको है केटी मान्छे छ भनेदेखि गुरु बृहस्पति राम्रो भएको केटी मान्छे त्यसरी चिनिन्छ।
कुनै त गुरुदेव त्यो एउटा समुदाय नै चुच्चो नाक नभएको हुन्छ नि त, अब त्यो मान्छेलाई चाहिँ के गर्ने फेरि चुच्चो नाक?
ठिक छ त, अनि समुदाय नै चुच्चो नाक भएको छ होइन,
होइन, चुच्चो नाक नभएको समुदाय छ नि।
अरू छन् नि त नाक बाहेकका अरू चाहिँ यत्रा कुरा छन् नि त, शब्द हेर्नु न, शब्द संस्कार छ नि त होइन।
देश काल पात्र भनेको यही हो क्या, पात्र मिलेन नि त यो कुराले।
गुरु गुरु
चुच्चो नाक हुनपर्छ भन्ने हिसाब त छैन नि त, नाक मिलेको हुनपर्छ भन्ने छ। उनीहरूकै संस्कार, उनीहरूकै देश काल परिस्थिति अनुसार मिलेको नाक हुन पर्यो। अफ्रिकनहरूको पनि त एउटा मिलेको नाक,
अफ्रिकन भयो अन्त कुहिरेको भयो होइन।
तिनीहरूको नि आफ्नै देशकाल परिस्थिति छ नि त, ब्युटी मिलेको नाक भन्ने छ नि त तिनीहरूको नि, हो त्यो अनुसार हुनु पर्यो कि।
गुरु, अनि आजकल यो नाकमा डायमन्डको फुली लाउने चलन आएको छ कि गुरु।
हजुर।
अनि के हुन्छ त्यसलाई नाकमा त सुनकै फुली लगाउनु पर्ने रहेछ हो?
अब यस्तो छ नि त, नाकमा त्यो डायमन्डको फुली लगाइदियो भनेदेखि होइन प्रबल सम्भावना हुन्छ कि त्यो छिटै छिटै त्यो चाहिँ नि त्यसको चरित्र बिग्रिन सक्छ है।
हजुर।
किन भन्दाखेरि त्यहाँ त शुक्र आयो नि त
शुक्र आयो।
उम्, हजुर।
होइन, अनि उसमा काम पर्छ, अनि उसलाई चाहिँ नि प्रेम भोग विलास यतातिर चाहिँ नि बढी भड्किन्छ त्यो मान्छे।
ए।
त्यो फुली नै लाउने हो, सुनकै लाउने हो है, पहेँलै लाउने हो र चाहिँ नि यहाँ टाउको माथि पनि केटा मान्छेले लाउँदाखेरि टोपी होइन, टोपी नै लाउने होइन, सकभर पहेँलो लाउने, नभए अरू रङको लाउँदा पनि हुन्छ होइन, तर चाहिँ कपाल ढाक्नु एक नम्बर राम्रो कुरा हो। जस्तो गुरु बृहस्पति चिन्ने कुरा गर्दा केटी मान्छेले पनि कपाल ढाक्ने केटी मान्छेको चाहिँ नि गुरु बृहस्पति राम्रो हो। धर्म संस्कार मान्ने केटी, आस्तिक केटी होइन। स्कुल जाँदाखेरि स्कुलमै थाहा हुन्छ होइन, स्कुलमै थाहा हुन्छ टिचरहरूले तपाईँलाई चाहिँ कस्तो व्यवहार गरे त्यही अनुसार मान्नुहोस् तपाईँको चाहिँ गुरु बृहस्पति कस्तो छ भन्ने कुरा। र तपाईँ टिचर हुनुहुन्छ भने तपाईँले कुन कुन केटी मान्छेलाई राम्रोसँग पढाउन मन लाग्छ, कुन कुनलाई चाहिँ यो चाहिँ नआए नि हुन्थ्यो यो भन्ने जस्तो लाग्छ, त्यो केटीको चाहिँ गुरु बृहस्पति खराब छ होइन। यो नबोले नि हुन्थ्यो, त्यसले क्वेसन सोध्यो भने यो नबोले नि हुन्थ्यो, क्या नबोले कारण डिस्टर्ब बिचा बिचा बोलेछ भन्दा। अब अरू केटी बोल्दाखेरि ठिक छ मन मन अरू के छ सोध्नुहोस् ल भन् भनेर भन्छ, त्यो गुरु राम्रो भएको है। प्र्याक्टिकलमा ड्याङ ड्याङ नम्बर दिन्छ होइन, त्यो गुरु राम्रो भएको केटीहरूलाई होइन, त्यस्तो हुन्छ।
जस्तै गुरुदेव यो बिहे गरेपछि पनि अलिकति अगाडि पढ्न मन छ, अगाडि सँगै बरु पढौँ भन्ने टाइपको यो पढ्न मन गर्नेहरूलाई पनि के यसलाई चाहिँ बिहे नगर्ने कि फेरि यस्तो चाहिँ राम्रो भन्ने?
यस्तो हुन्छ कि कस्तो हुन्छ भने जब त्यहाँ विवाह गर्ने कुरा छ, पढ्नु नराम्रो होइन, काम गर्नु नराम्रो होइन। अहिले हामीले गर्नु खोजेको कुरा के हो भन्दाखेरि फेरि कोही केटीले चाहिँ म जागिर खान्छु भनी बिहा नगर्ने भन्यो नि के को लागि त भन्दाखेरि उसलाई के चाहिएको छ त्यो अनुसार हो। तर कुरो के हो भन्दाखेरि विवाहको कुरा चलिरहेको छ नि त, विवाहको कारक ग्रहको हो गुरु, त्यहाँ आयो कुरो उसको करियरको कामको, त्यो के हो त शनि राहु हो, त्यहाँ अशुभता आयो। उसले काम गर्ने गरोस् न, त्यो ठिक छ त, कामै नगर्ने भन्ने कुरा छैन, तर कहाँ आएर मिसियो युति, युति के भन्यो भन्ने कुरा के ज्योतिष युति के भन्यो गुरु चाण्डाल भन्यो, कुरा गरिरहेछ गुरुको यहाँ बिहा गर्ने, अनि ल्याएर करियरको कुरा लिएर आउँछ, पैसाको कुरा लिएर आउँछ, विकृत भयो के। त्यो हुनाले कोही पढ्छु भन्छ ठिक छ, तर विवाहको बेलामा पढाइको चाहिँ नि शर्त राख्छ भने त्यो पनि एउटा रेड फ्ल्याग भन्छ कि, त्यो पनि राम्रो होइन। विवाहको कुरा के छ भने संस्कार सोध्छ, मेरो त्यहाँ रेस्पेक्ट हुन पर्यो, त्यहाँ संस्कार हुन पर्यो, त्यहाँ शान्ति हुन पर्यो, बरु अलिकति चाहिँ नि आर्थिक स्तर कमजोर भए पनि मलाई ठिक छ, तर त्यहाँ मलाई सुख शान्ति हुन पर्यो, संस्कार राम्रो हुन पर्यो भन्ने शर्त राख्छ भने नम्बर 1 केटी हो त्यो। त्यसरी विचार गर्नु।